यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुसेली हरेक शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनमा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत हुने गर्छ। म साहित्यिक सर्जकहरूसँग कुराकानी गर्ने गर्छु र साहित्यिक सर्जकहरूको रचनाहरू पनि प्रस्तुत गर्ने गर्छु। मसँग आज हुनुहुन्छ अनिश नेउपाने भावना। मकवानपुरको साहित्यिक वरिफेरीमा अनिश नेउपानेको नाम त्यति नौलो होइन र युवा पुस्तामा राम्रो बलशाली रचना शिल्पीमा लागिराख्नु भएको छ र विभिन्न कार्यक्रमहरूमा पुरस्कृत पनि भइसक्नु भएको छ उहाँ। म यतिखेर फेरि उहाँसँग जोडिन चाहन्छु। तपाईँ जन्मिनु भयो जनकपुरमा होइन, अनि कार्यथलो मकवानपुर बनाउनु भयो।
हजुर।
अहिले कार्यथलो भनौँ या अध्ययन सिलसिलामा मकवानपुर हुनुहुन्छ।
मेरो हजुर
पारिवारिक पृष्ठभूमि वा बुवा मम्मी त अझै पनि जनकपुरतिरै हुनुहुन्छ होला।
हुनुहुन्छ।
कस्तो छ अब पारिवारिक सहयोग, पारिवारिक वातावरण कस्तो छ?
पारिवारिक सहयोग चाहिँ मैले आफूलाई यो कुरा भन्दै गर्दा म एकदमै आफूलाई भाग्यमानी हरेक पल हरेक समय ठानिरहेको हुन्छु। र यो विशेष गरी अभिभावकीय दायित्व वहन गर्ने क्रममा आफ्नो अपाङ्गता भएका छोराछोरीहरूमाथि जुन ढङ्गको समाजमा व्यवहारहरू भेटिन्छ त्योबाट चाहिँ म बिल्कुलै अपवादको रूपमा रहेको छु। र मैले जुन परिवार, मेरो बुवा आमा, मेरो बहिनीहरूबाट जुन खाले सपोर्ट पाइरहेको छु आजको दिनसम्म, यो चाहिँ सायदै कुनै अपाङ्ग सन्तानले आफ्नो परिवारबाट पाएको छ जस्तो मलाई अनुभूति हुन्छ। र मैले आफ्ना साथी अपाङ्गता भएका साथीहरूसँगको भलाकुसारीमा पनि उनीहरूको परिवार र आफ्नो परिवारलाई दागेर हेर्दाखेरि मेरो परिवार निकै माथि पाउँछु आफूले।
चेतनाको हिसाबले होइन, तपाईँ सँगै गाँसेर झमक घिमिरेको कुरा गर्ने हो भने उनले जीवन काँडाकी फुलमा जीवनमा आफूलाई पारिवारिक रूपमा खास सपोर्ट नभएको, बुवाले पनि दसैँको टिकामा होइन चाँडै मर्नु परोस् भनेर चाहिँ तैँले दुःख पाएर बाँच्नु नपरोस् भन्ने टाइपको टिप्पणी गरेको पढ्न पाइएको थियो।
हजुर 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 चाँडै मर्नु हजुर
तर तपाईँलाई त्यो खालको सहयोग उपलब्ध भएकोमा यस्तै खालको उदाहरणीय काम चाहिँ अन्य परिवारहरूले पनि गर्न सक्नुपर्छ।
हजुर गर्नुपर्छ भन्ने सन्देश दिनको लागि पनि मैले परिवारको एउटा इज्जतको लागि आजसम्म जे गरिरहेको छु त्यो सबै मेरो परिवार र समाजको लागि नै गरिरहेको छु।
अर्को कुरा, यो लेखनमा
हजुर
अब तपाईँ त अध्ययनमा पनि एउटा राम्रो खुबी प्रदर्शन गरिराख्नु भएको छ, लेखनमा पनि राम्रो खुबी प्रदर्शन गरिराख्नु भएको छ होइन।
हजुर।
लेखक साहित्यकारहरूले चाहिँ तपाईँलाई कस्तो सपोर्ट गरेको जस्तो अवस्था पाउनुहुन्छ?
मैले सुरु सुरुमा यो गजल मञ्चमा रचना वाचन गर्न आउँदाखेरि मलाई त्यहाँ वाचन भएका रचनाहरू सुन्दै गर्दाखेरि आफ्नो रचना धेरै तल परेको अनुभव हुन्थ्यो। र त्यहाँ समीक्षकको क्रममा पनि एक दुईपटक स्वयं हजुरले पनि समीक्षकको रूपमा मेरो रचनाको समीक्षा गर्नुभएको छ। र त्यो क्रममा मैले लगातार त्यहाँ गएर रचना वाचन गर्दै जाने क्रममा सुरुवाती समयमा खासै त्यस्तो प्रतिक्रिया नपाएको भए पनि पछिल्लो क्रममा जब मेरो रचना अथवा मेरो लेखनी सुधार हुँदै गएपछि चाहिँ धेरैजनाले माया गरेको, धेरैजनाले राम्रो छ भनेर ताली बजाएको अथवा धेरैले राम्रो छ लेख्दै जानुपर्छ भनेको मैले सुन्न पाएँ। र मलाई पछि पछि त्यो कुराले धेरै ऊर्जा पनि प्राप्त भयो। र आजसम्म मैले लेखिरहेको छु। आज पनि आजका दिनहरूमा पनि मलाई लेख्दै जाऊ, तिमीले लेखि त रहेछौ नि, बाटोमा भेट्दा पनि लेख्दैछौ नि भन्ने जस्ता कुराहरू गरेर मलाई हौसला दिइरहनुहुन्छ।
अर्को कुरा, जीवनमा आफूले भोगेका कतिपय तिता मिठा कुराहरू होइन रचना शिल्पबाट ल्याउँदाखेरि चाहिँ मन पनि हल्का हुन्छ होला होइन?
हुन्छ। खास यो साहित्य चाहिँ मेरो आफ्नो मन हल्का गर्ने बहानाबाजी पनि जस्तो लाग्छ कहिलेकाहीँ चाहिँ। र मैले जब मेरो यो दृश्य मैले 16 वर्षको उमेरमा अचानक गुमाउनु पर्यो, त्यो एउटा दुर्घटनाको पीडालाई भुलाउनको लागि पनि मलाई कतैबाट बाँच्ने प्रेरणाको आवश्यकता थियो कि त्यो समय, त्यो एउटा चरम निराशाको समय, त्यो बेलामा बाँच्ने प्रेरणा लिने क्रममा पनि मैले साहित्यलाई एउटा प्रेरणादायी भूमिकाको रूपमा पाएँ कि। र आजसम्म साहित्यबाट पनि मैले धेरै बाँच्ने कलाहरू सिक्दै गएको छु।
तपाईँले भन्नुभयो 16 वर्षको उमेरमा अचानक दृश्य गुम्यो, यसको मतलब बिचमा केही एक्सिडेन्टल केसहरू केही भए वा दुर्घटनाजन्य केही?
हजुर। त्यस्तो खास जन्मिँदा म नर्मलै जन्मेको थिएँ होइन।
हो।
र पढ्दै जाने क्रममा मैले 5 कक्षासम्म बोर्डिङ पनि पढ्न पाएँ। र पछि सरकारी स्कुलमा पढ्दै जाँदा म 10 क्लास यो विक्रमसम्म 2060 साल भदौ महिनाको कुरा हो। यो भदौ 24 गतेको हाराहारीको कुरा थियो। र अचानक कक्षा कोठामा मैले कालो पाटीमा हेर्दा हेर्दै दृश्य गुमाएको। यो मलाई मिराकल, मेरो आफ्नो जीवनमा एउटा यसलाई कस्तो के घटना भन्ने यो चमत्कार भन्छन् सबैले होइन। मैले यो डक्टरी उसमा पनि देखाउँदाखेरि पनि यो हुने नहुनुपर्ने केस हो, यो केस खास के हो, मिराकल हो भन्ने कुराहरू गर्नुहुन्छ।
भनेपछि रिगेन हुने अवस्था रहेन है।
हजुर,
त्यसको बिचमा उपचार गर्ने क्रम नचलेर हो कि वा ट्राई गर्दा गर्दै?
नै यो 2060 सालमा मैले जब भदौमा दृश्य गुमाइसकेपछि 3 वर्ष लगातार मेरो उपचारको समय रह्यो। मैले 3 वर्ष न पढ्न पाएँ न केही, यो कुनै पनि कुराले म निष्क्रिय रहेँ 3 वर्ष। र मैले पुनः 2063 सालबाट यो कक्षा 9 को पढाइ मैले पुनः दोहोऱ्याएर 9 र 10 डबल गरेर पढ्नु परेको थियो ब्रेल लिपि सिक्ने क्रममा। त्यही भएर पनि मेरो उमेर र पढाइको चाहिँ त्यति तारतम्य मिलेको म पाउँदिनँ।
भनेपछि त्यो रिगेन नहुँदो रहेछ, त्यत्तिकै गुम्यो है।
हजुर, यो अब यत्तिकै हुन्छ अरे, जसरी मिराकल भएर गयो नि त्यसरी नै यो दृश्य मिराकल भएर आउन पनि सक्छ भन्ने सम्भावनाहरू मात्रै रहेको छ अहिलेसम्म।
तपाईँको फेरि अर्को एउटा रचना राखिदिनु अनुरोध गर्छु।
अबको क्रममा मैले पछिल्लो क्रममा मुक्तकमा हात हालेको कुराहरू गरेँ होइन। मलाई एकदमै यो मुक्तकको कार्यक्रम पनि एउटा निकास एफएममा पहिला रेडियो मकवानपुरमा, अहिले निकासमा आउँथ्यो। म लगातार जसरी मुक्तक वाचन गर्थेँ होइन, र त्यहाँ वाचित हुने मुक्तकहरू त्यहाँ कतिपय समयमा तपाईँका पनि मुक्तकहरू मैले सुन्न पाएको थिएँ होइन। वाचन गर्दा त्यहाँ सुन्न पाउँदा आफूलाई पनि मुक्तक लेख्ने रहरहरू पछि जागेको र अनि मैले खास मुक्तक लेख्ने प्रयास गरेको छु, कतिको भएको छ छैन, र धेरैले जस्तो सुनाउने क्रममा भएको छ भन्ने जस्ता कुराहरू पनि गर्नुभएको छ।
हस्, सुनाइदिनु होला।
यो मुक्तक चाहिँ यस प्रकार छ। भोलिसम्मको अन्तिम म्यादसम्म माथि, भोलिसम्मको अन्तिम म्यादसम्म माथि, सहर छोड्न चर्को दबाब छ म माथि। भोलिसम्मको अन्तिम म्यादसम्म माथि, सहर छोड्न चर्को दबाब छ म माथि। तिम्रो ढुङ्गे देवताले केही बिगार्न सक्दैन, तिम्रो ढुङ्गे देवताले केही बिगार्न सक्दैन, जबसम्म आमाको आशीर्वाद छ म माथि, जबसम्म आमाको आशीर्वाद छ म माथि।
राम्रो राम्रो मुक्तक सुनाउनु भयो।
र अर्को पनि एउटा मुक्तक यही क्रममा जोडिहालौँ।
हस् हस् हस्।
र यो मुक्तक चाहिँ खास यो सञ्चार माध्यममा काम गर्ने व्यक्ति लगायत सबैलाई यसले समेट्छ जस्तो लाग्छ। बिहान बोल्नु छ मैले साँझ बोल्नु छ, बिहान बोल्नु छ मैले साँझ बोल्नु छ, निर्धक्क यहाँ सबको माझ बोल्नु छ। बिहान बोल्नु छ मैले साँझ बोल्नु छ, निर्धक्क यहाँ सबको माझ बोल्नु छ। समाजले उभ्याएको कठघरामा उभि, समाजले उभ्याएको कठघरामा उभि, आवाजविहीनको आवाज बोल्नु छ, आवाजविहीनको आवाज बोल्नु छ।
कहिलेकाहीँ तपाईँलाई जस्तो यो जुन दृश्य गुमाउनु भयो भन्नुभयो नि होइन,
हजुर
अब मेरो ठुलो सम्पत्ति चाहिँ आवाज हो जस्तो लाग्छ होला है।
हजुर, यो आवाजकै भरमा म यो संसारहरू कल्पना गर्छु।
आ आ
मलाई साह्रै रमाइलो पनि लाग्छ कहिलेकाहीँ, कहिलेकाहीँ नमजा पनि लाग्छ।
उम्, उम्,
र मलाई के सबैभन्दा रुचि लाग्ने कुरा फरक लाग्छ, यो आम दृष्टिविहीनहरूमा भ्रमण गर्ने रुचि कमै पाइन्छ, तर म चाहिँ अलिकति पृथक, म चाहिँ ब्लाइन्ड भए पनि भ्रमण गर्न मन पराउने, चलचित्रहरू हेर्न एकदमै मन पराउने स्वभावको भएको हुनाले मलाई कतिपयले अचम्म मान्छन् घुम्दा कसरी ठाउँहरूको बारेमा।
आ आ आ आ आ आ आ त्यही त, अब त्यो सेन्स चाहिँ तपाईँको केले गेन गर्छ त? अब तपाईँ घुम्छु भन्नुभयो।
हजुर, मैले कतिपय अवस्थामा अरूबाट वर्णन भएका कुराहरू सुनेर पनि एउटा खाले कल्पना गर्छु र कहिलेकाहीँ अरूको आँखाबाट संसार निहाल्ने प्रयास गर्छु, जसमा कि बहिनीले धेरै सपोर्ट गर्छ।
आ आ ह
घुम्न जाने क्रममा देखिएका कुराहरूको कमेन्ट्री भन्छ नि, त्यो कमेन्ट्री गरिदिने मान्छे भयो भने मलाई चाहिँ साह्रै रमाइलो हुन्छ र म त्यो कल्पना गर्न सजिलै सक्छु।
आ आ आ आ तपाईँलाई एउटा त्यो दृश्य गुम्नुको पीडा त छँदैछ, तर त्यसकारण यो साहित्यमा चाहिँ फेरि अलिकति सपोर्ट पनि हुन्छ कि जस्तो मलाई लाग्यो, किनभने
हजुर हजुर
त्यो इमेजिनेसनको लेभल, कल्पनाको लेभल चाहिँ बढ्दो होला है।
हजुर। कहिलेकाहीँ चाहिँ कस्तो पनि हुन्छ भने ठिक उल्टो भन्नाले अहिले पनि म यहाँ बोल्दै गर्दाखेरि अब हाम्रो सुभाष सर कस्तो हुनुहुन्छ भन्ने ढङ्गको कल्पना गर्दा कहिलेकाहीँ नकारात्मक कल्पना पनि आउन सक्छ क्या।
आ आ आ आ ठिक ठिक, हो हो,
किन सबै कुरामा सकारात्मक कल्पना गरिन्छ भन्ने पनि हुन्न र सायद सकारात्मक कल्पनाले मात्र साहित्यमा सपोर्ट गर्छ जस्तो लाग्छ।
ह ह
कहिलेकाहीँ मनै त हो होइन, अनि बढी क्युरिसिटी हुने के कुनै पनि कुरामा के होला कसो होला भन्ने कुराहरू चाहिँ बढी हुने भएको हुनाले जिज्ञासा समाधान नहुने, अब त्यो समाधान गरिदिने मान्छे पनि उपलब्ध नहुने भएको बेलामा पनि त्यो जिज्ञासै जिज्ञासाले मन हुने के एउटा ढङ्गको पागलपन जस्तो पनि हुन्छ कहिलेकाहीँ।
त्यो पनि एउटा रह्यो। अर्को कुरा कहिलेकाहीँ जस्तो तपाईँले सोच्नु भएको र बहिनीले बताएको कुरा चाहिँ मैले सोचे भन्दा यसले चाहिँ गल्ती बताइराखेको छ कि जस्तो फिल हुँदैन?
अनि एउटा विश्वासको समस्या, कसैले मलाई यत्तिकै भनिदिएको हो कि न त्यो वास्तविक रूप अर्कै पो छ कि भन्ने एउटा खाले धेरै किसिमका कहिलेकाहीँ शङ्का गर्ने बानीको पनि विकास हुन्छ। यो नदेखिसकेपछि कति कुरामा शङ्का लाग्ने पनि हुँदो रहेछ।
तपाईँको कविता सम्झना हुन्छ भने एउटा कविता सुनाइदिनु अनुरोध गर्छु।
मैले यो कविताको सन्दर्भमा चाहिँ कविता केही लामा हुने अनि जस्ताको तस्तै सम्झेर भन्न कठिन हुने भएको हुनाले पनि मैले एउटा सानो खालको कविता अलिक सम्झिने प्रयास गरेर ल्याएको छु होइन, कतिको सक्छु होइन।
हस् हस्, ओके।
यो कविता एक प्रकार छ। हो मेरो कविता परालको थुप्रो हो, हो मेरो कविता परालको थुप्रो हो, जसले नाम्लोमा सगरमाथा बोक्नेहरूलाई चिन्दैन। हो मेरो कविता परालको थुप्रो हो, जसले नाम्लोमा सगरमाथा बोक्नेहरूलाई चिन्दैन। ऐलानी जमिनको लाल पूर्जा माग्नेहरूलाई सुन्दैन। हो मेरो कविता परालको थुप्रो हो। कयौँ पात्रहरू सडकमा सपना पोलेर, सयौँ पात्रहरू सडकमा सपना पोलेर बेचिरहेछन् सस्तोमा, सयौँ पात्रहरू सडकमा सपना पोलेर बेचिरहेछन् सडकमा, तर मेरो कविता त्यो सस्तो सपना पनि किन्न चाहँदैन, तर मेरो कविता त्यो सस्तो सपना पनि किन्न चाहँदैन, किनभने मेरो कविता परालको थुप्रो हो। हो मेरो कविता परालको थुप्रो हो, जसले सडकमा निदाउने बालकको सिँगान पुस्दैन। हो मेरो कविता परालको थुप्रो हो, जसले सडकमा निदाउने बालकको सिँगान पुस्दैन, बलात्कृत जवानीहरूको चित्कार सुन्दैन। हो मेरो कविता परालको थुप्रो हो, जसले सडकमा निदाउने बालकको सिँगान पुस्दैन, बलात्कृत जवानीहरूको चित्कार सुन्दैन। सयौँ पात्रहरू हटौडीले ठोकिरहेछन् भाग्य, सयौँ पात्रहरू हटौडीले ठोकिरहेछन् भाग्य, ठोकिरहेछन् भाग्य, टुक्रा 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 भएर थुप्रिएछन् भाग्य बगरमा, तर मेरो कविता त्यो बगरको तस्बिर खिच्न चाहँदैन, किनभने मेरो कविता परालको थुप्रो हो। आऊ आऊ लगाइदेऊ आगो, आऊ लगाइदेऊ आगो मेरो कवितामा, आऊ हो आऊ लगाइदेऊ आगो मेरो कवितामा, किनभने मेरो कविता परालको थुप्रो हो।
वाह, समग्र कविहरू र अहिलेको कविता चेतनामाथि पनि प्रहार गरिएको एउटा कविता अनिश न्यौपाने भावनाले सुनाउनु भयो।
धन्यवाद।
उहाँको दृश्यको समस्या छ, त्यो उहाँले पनि भन्नुभयो। त्यसकारण पनि उहाँले स्मरण गरेर कविता सुनाउनु पर्ने हुन्छ। स्मरण गरेर कविता सुनाउँदा पनि प्रष्ट शैलीमा प्रष्टसँग उहाँले आफ्नो कविता वाचन गर्नुभयो र त्यो कवितामा विशेष दर्शन पनि रहेको छ। कविता साधारणतया मानवीय जीवनभन्दा इतर भएर प्रसारण भयो वा त्योभन्दा फरक लाइनमा गयो भने कवितालाई यसरी प्रहार गर्नुपर्ने अवस्थाहरू पनि आउँछन्। अनिशसँग म फेरि पनि कुराकानी गर्नेछु। हाम्रो दोस्रो ब्रेकको समय भएको छ, ब्रेकपछि उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।